यत्रो थियो नानी, हुर्कायो बढायो, चोटपटक लाग्छ कि मरी पो हाल्छ कि हुर्कायो। अहिले त बुहारी पाएर बाउलाई पनि बिर्स्यो। त्यो पहिलाको भनाइ त साँच्चीकै पो रहेछ। बाउ आमाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामाथि। बाउको हाल खबर सोध्नु छैन, बाउ के छ कसो छ थाहा छैन। यो पनि दसैँमा पापा जुत्ता जुत्ता भनेर जुत्ता किनिदिएको। छोरा जन्मियो भनेर खुसी भएर 5 किलो लड्डु घर घर गाउँ गाउँ डुलाए। छोरा त जन्मियो नि, के गर्नु, बुढीले साथ छोडिहाल्यो, खसिहाल्यो। अहिले पापालाई एक्लै पारेर कहाँनिर छ कुनि बिचरा नानी, पापालाई बिर्सी।
के गरेको है?